एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। आज आमलकी नाम गरेको एकादशी हो। यहाँहरू व्रत बस्नुभएको छ, व्रत बस्नु भएको छैन भने पनि हामीले अब हजुरहरूलाई संस्कृतको मूल पाठ सहितको कथा श्रवण गराउँदैछौँ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ, कार्यहरू गरिरहनु भएको छ भने पनि आनन्दले कथा श्रवण गर्दै गर्दै हजुरहरूले काम गर्नुहोला। आजको दिनमा व्रत बस्न सक्नुभयो, व्रत बस्न सक्नु भएन भने पनि कथा मात्रै श्रवण गर्नाले पनि हामीलाई धेरै पुण्य मिल्ने भएका कारणले गर्दाखेरि मैले हजुरहरूलाई मूल पाठ पनि श्रवण गराउनेछु, यसको कथा पनि हजुरहरूलाई श्रवण गराउनेछु। आउनुहोस् सबैजनाले सबैभन्दा पहिला भगवानको प्रार्थना गर्नेछौँ र भगवानलाई नमस्कार गर्दै प्रार्थना गर्दै आजको कथा हामी श्रवण गर्नेछौँ। तपाईँ देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि हामीले यो कथा यहाँहरूलाई विशेष श्रवण गराउँदैछौँ। मूल पाठ सहित भएको यो कथा श्रवण गराउँदैछौँ। प्रेम भावका साथमा हजुरहरूले श्रवण गर्नुहोला। ॐ मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। एकादशी मैयाको, कृष्ण कन्हैयालालको, आजको आनन्दको। अथ फाल्गुन शुक्ल एकादशी कथा मान्धातोवाच। वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम एदृग्व्रतं ब्रह्मयोने नेदुकम्पास्ति चेन्मही। पहिला म हजुरहरूलाई संस्कृतको मूल पाठ श्रवण गराउनेछु, तत्पश्चात हजुरहरूलाई नेपालीमा पनि कथा श्रवण गराउनेछु। हामीले नबुझे पनि बुझे पनि कमसेकम मूल पाठ हजुरहरूले श्रवण गर्नुहोला। संस्कृतको श्लोकहरू छन्, संस्कृतको श्लोक हामीले सुन्यौँ मात्रै भने पनि हामीलाई एकादशीको पुरा पुरा फल मिल्छ। त्यो भएका कारणले गर्दाखेरि मैले हजुरलाई आनन्दका साथमा पहिला संस्कृतको मूल पाठ, मूल संस्कृतको श्लोकहरू श्रवण गराउनेछु। हजुरहरूले प्रेम भावले सुन्नुहोला। तत्पश्चात मैले नेपालीमा पनि यसको कथा के रहेको छ त्यो पनि म हजुरहरूलाई बुझाउनेछु। ॐ वसिष्ठ उवाच सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। आमलक्यां व्रतं राजन् महापातकनाशनं मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदम्। अत्रैवोदाहरामिममितिहासं पुरातनं तया तथा मुक्तिं मनुप्राप्तो व्याधो हिंसा समन्वितः। वैदिशं नाम नगरं हृष्टपुष्टजनाकुलं ब्राह्मणै क्षत्रियै वैश्यैः शूद्रैश्च समलङ्कृतं चरिरुचिरं नृपशार्दूल ब्रह्मघोषनिनादितं न नास्ति को दुष्टं कि दुष्कृतिक तस्मिन् पुरवरे सदा। तत्र सोमान्वये राजा विख्यात स्वसविन्दुकः। राजा चैत्ररथो नाम धर्मात्मा सत्यसङ्गरः। नागायुतबलः श्रीमान् शस्त्रशास्त्रार्थपारगः। तस्मिन् शासतिं धर्मज्ञे धर्मात्मनि धरां प्रभो। कृष्ण कृपणो नैव पुत्रापि दृश्यते नैव निर्धन। सुकालं क्षेममारोग्यं तस्मिन् राज्यं प्रशासति। विष्णुभक्तिरता लोका तस्मिन् पुरवरे सदा। हरं पूजारता शैव राजा चापि विशेषतः। न कृष्णायां न शुक्लायां द्वादश्यां भुञ्जते जनाः। सर्वधर्मान् परित्यज्य हरिभक्तिपरायणाः। एवं संवत्सरा जग्मुर् बहवो राजसत्तमं जनस्य सौम्ययुतस्य हरिभक्तिरतस्य च। अथ कालीन संज्ञा सम्प्राप्ता द्वादशी पुण्यसंयुता फाल्गुनस्यासिते पक्षे नाम्ना ह्यामलकी स्मृता। ताववाप्य जना सर्वे बालं कास्थविरां नृपः नियमं सोपवासं स सर्वे चक्रुर्नरा विभो। महाफलं व्रतं ज्ञात्वा स्नात्वा कृत्वा नदीजले तत्र देवालये राजा लोकयुक्तो महाप्रभो। पूर्णं कुम्भमवस्थाप्य छत्रोपां नः संयुतं पञ्चरत्नं समायुक्तं दिव्यगन्धादिवासिनं धात्रीं धात्रीं समुद्भूते सर्वपातकनाशिनी आमलकी नमस्तुभ्यं गृहाणाह्योदकं ममहं। धात्री ब्रह्मस्वरूपासि त्वं तु रामेण पूजिता प्रदक्षिणा विधानेन सर्वपापहरा भव। तत्र जागरणं चक्रुर्जनाः सर्वे स्वभक्तितः। एतस्मिन्नेव काले तु व्याधस्तस्य समागतः। क्षुधाश्रमपरिव्यातो महाभारेण पीडितः कुटुम्बार्थं जीवघाती सर्वधर्मबहिष्कृतः। तत्र जागरणं पूर्वमाम लक्ष्या क्षुधान्वितः दीपमालाकुलं दृष्ट्वा तत्रैव निशसादशः। किमेतदिति सञ्चित्य प्राप्तो विस्मयतां भृशं ददर्श कुम्भं तत्रस्थं देवं दामोदरं तथा ददर्शामलकी वृक्षं तत्रस्थां सैव दीपकान्। वैष्णवं तथाख्यानं शुश्राव पटतां नृणाम्। एकादश्या समाहात्म्यं शुश्राव क्षुधितोऽपि सन् जाग्रतस्तस्य सा रात्रिर् गता विस्मितचेतसः। ततः प्रभातसमये विविंसुरं नगरं जनाः व्याधोऽपि गृहमागत्य बुभुजे प्रीतमानसः। ततः कालेन महता व्याध पञ्चत्वमागतः। एकादश्याः प्रभावेण रात्रौ जागरणेन च राज्यं प्रपेदे सुमह चतुरङ्गबलान्वितं जयन्ती नाम नगरी। तत्र राजा विदुरथः। तस्मात् स तनयो जज्ञे नाम्ना वसुरथो बलि चतुरङ्गबलो पेतो धनधान्यसमन्वितः। दशायुतानि ग्रामाणां बुभुजे भयवर्जितः। तेजसा आदित्यसङ्काशः कान्त्या चन्द्रसमप्रभुः। पराक्रमे विष्णुसमः क्षमया पृथिवी समः। धार्मिक सत्यवादी च विष्णुभक्तिपरायण ब्रह्मज्ञ सर्वं कर्मं शीलश्च प्रजापालन तत्परः। यजति विधिवत् ज्ञान स राजा परं दर्पः। दानानि विधिनान्येव प्रददाति च सर्वदा। एकदा निर्गयां यातो दैवान् मार्गपरिच्युतः नदीषु नैव विदिषु वेति तत्र महीपतिम् उपदाय च दौर्मूलं मेकाकी गणे वने श्रान्तस्य सुदितुं संविवेश महीपतिः। तत्रान्तरे म्लेच्छगणः पर्वतान्तरवासभागम् आययौ तत्र तत्रास्ति यत्रास्ति राजा परबलार्दनः कृतं वैरास्तु ते राज्ञा सर्वदैवो पतापिताः। परिवार्य ततस्तस्तु राजानं भूरि दक्षिणां हन्यतां हन्यतां चायं पूर्ववैरविरुद्धदिहिम् अनेन विहताः पूर्वं पितरो भ्रातरः सुताः पौत्राश्च भागिनेयाश्च मातुलाश्च निपातिताः। निष्कासिताश्च स्वस्थानाद् वीक्षिताश्च दिशो दश एतावदुक्ता ते सर्वे तत्रैनं हन्तुमुद्यताः। पाशैश्च पट्टिशैः खड्गैर्बाणैर्धनुषि संस्थितैः सर्वतो ऋगणास्ते च राजानं हन्तुमुद्यताः। सर्वाणि शस्त्राणि समाद्रवन्ति न वै शरीरे प्रविशन्ति तस्य। ते चापि सर्वे हतशस्त्रसङ्गा म्लेच्छा बभूवुरं गतदेहजीवाः। पदापि चलितुं तत्र न शेकुस्ते रयो वृषं शस्त्राणि कुण्ठतां जग्मु सर्वेषां हतचेतसां। दीना बभूवुस्ते सर्वे एते हन्तु समागताः। एतस्मिन्नेव काले तु तस्य राज्ञः शरीरतः निःसृतप्रमदा हेका सर्वां वयवसो विद्नां दिव्यगन्धसमायुक्ता दिव्याभरणभूषिता दिव्यमाल्याम्बरधरा भ्रुकुटीकुटिलानना स्फुलिङ्गं च नेत्राभ्यां बमन्तं पावनं बहु। चक्रोद्यतकरा चैव कालरात्रिं रिवापराम् अभ्यधावतं संक्रुद्धां म्लेच्छानन्त्यन्तदुःखितान् निहताश्च यदा म्लेच्छा ते विकर्मं रतास्दा ततो राजा निबुद्धः सन् ददर्श महदद्भुतं। तान् म्लेच्छगणान् दृष्ट्वा राजा हर्षमवापश ह्यलोके गतां म्लेच्छा त्यजं वैरिणो मम केन चेदं महत्कर्म कृतमस्मद्वैतार्थिन। एतस्मिन्नेव काले तु वागुवाच शरीरिणिः।
तं स्थितं नृपतिं दृष्ट्वा निष्कामं विस्मयान्वितं शरणं केशवादन्यो नास्ति कोऽपि द्वितीयकः। वनात् तस्मात् सकुशली समायातोऽपि भूमिभुक् राज्यं चकारं धर्मात्मा धरायां देवते सवत्। वसिष्ठ उवाच तस्मादामलकीं राजने कुर्वन्ति नरोत्तमा ते यान्ति वैष्णवं लोके नात्र कार्यविचारणाः। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे फाल्गुन शुक्ल एकादशी आमलकी महात्म्यं। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। एकादशी महारानीको आजको आनन्दको सत्य सनातन धर्मको। अब यो एकादशीको महात्म्य कथा सबैभन्दा पहिला मान्धाता र वशिष्ठ ऋषिको संवादका रूपमा प्रस्तुत गर्नुभएको छ। म संक्षिप्त हजुरहरूलाई नेपालीमा पनि कथा श्रवण गराउँछु। हामीले संस्कृतको मूल पाठसहित यहाँहरूलाई श्रवण गराइसकेका छौँ। मूल पाठ मात्रै श्रवण गर्नाले पनि हामीलाई एकादशीको दिनमा व्रत बस्न सकेनौँ, एकादशीको दिनमा सबै नियमहरू पालना गर्न हामीलाई कष्ट भयो, गरेनौँ, सकेनौँ भने पनि त्यो सबै व्रतको पुण्य हामीलाई प्राप्त हुने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई हामीले यो मूल पाठ हजुरलाई श्रवण गराएका छौँ। अब मान्धाता ऋषि र वशिष्ठ ऋषि, मान्धाता राजा र वशिष्ठ ऋषिका बीचमा संवादका रूपमा यो एकादशीको व्रतको कथा शुभारम्भ गर्नुभएको छ। मान्धाता ऋषिले सोध्नुहुन्छ, मान्धाता राजाले वशिष्ठ ऋषिलाई सोध्नुहुन्छ, हे गुरुदेव, यो एकादशीको महात्म्य के रहेको छ? फाल्गुन महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो? कसरी उपासना गर्नुपर्छ? के के यसको विधान रहेको छ? यसरी सोध्नुहुन्छ। तब वशिष्ठ ऋषिले वर्णन गर्नुहुन्छ, सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वं भूतफलप्रदं। सबै प्रकारका फलहरू प्रदान गर्नेवाला त्यस्तो म एकादशीको कथा सुनाउँछु, हजुर सावधान भएर सुन्नुहोस्। आमलक्या व्रतं राजन महापातकनाशनम। हे राजन, महापातकलाई नाश गर्न सक्ने, ठुलाभन्दा ठुला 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 असत् कर्महरूलाई नाश गर्न सक्ने, सबै नराम्रा कर्महरूलाई नाश गर्न सक्ने त्यस्तो आमलकी नाम गरेको एकादशी फाल्गुन महिनाको शुक्ल पक्षमा पर्नुहुन्छ। मोक्षदं सर्वलोकानां गोसहस्रफलप्रदं। के फल प्रदान गर्नुहुन्छ? मोक्ष फल प्रदान गर्नुहुन्छ। र गोसहस्र हजारौँ हजार गाई दान गर्दाखेरि हामीलाई जुन प्रकारका पुण्य मिल्ने हो त्यो प्रकारको पुण्य, त्यो प्रकारको फल चाहिँ हामीलाई यो एकादशीको व्रत गर्नाले हामीलाई मिल्छ। त्यस्तो एकादशी हुनुहुन्छ। अत्रैव उदाहरामि मितिहासं पुरातनं यथा मुक्तिमनुप्राप्तो व्याधो हिंसा समन्वित। एउटा इतिहास सुनाउँछु भनेर अब एउटा हिंसा गर्नेवाला व्याधाको इतिहासलाई सुनाउन लाग्नु भएको छ। यही कथा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिगणहरूलाई सुत पौराणिकजीले सुनाउँदै हुनुहुन्छ। यही कथा भगवान कृष्णजी र युधिष्ठिर महाराजका बीचमा हस्तिनापुर नाम गरेको चक्र साम्राज्यमा यो कथा सुनाउँदै हुनुहुन्छ। हामीले पनि विभिन्न सामाजिक सञ्जालहरूबाट यो कथा श्रवण गरिरहेका छौँ। मैले गराइरहेको छु। हजुरहरू देश विदेशमा रहेर जुनसुकै क्षेत्रमा रहेर कथा श्रवण गर्दै हुनुहुन्छ। हामीले पशुपतिनाथको चरणबाट यो कथा हजुरहरूलाई आज श्रवण गराउँदैछौँ। आज एकादशी हो। आज हजुरहरू को को व्रत बस्नुभयो, को को व्रत बस्नु भएन? अब संक्षिप्त म कथा हजुरलाई संस्कृतको त हामीले सम्पूर्ण विस्तारमा श्रवण गरिसकेका छौँ। संस्कृत बाहेक नेपालीमा पनि म संस्कृतमा हजुरलाई कथा सुनाउँछु। सामान्यतया आमलकी एकादशीको व्रत यहाँ विस्तारमा वर्णन गर्नुभएको छ। जसले यो एकादशीको उपासना गर्नुहुन्छ, जसले व्रत गर्नुहुन्छ भनेदेखि व्याधा जसले सधैँ शिकार खेल्थ्यो, जसले सधैँ अरूलाई मारेर हिंसा गरेर उसले आफ्नो जीवनलाई परिपालन गरेको थियो, यस्तो व्याधाले पनि नजानी नजानिकन यो एकादशीको आमलकी एकादशीको उपासना गर्नाले, यो एकादशीको व्रत गर्नाले, एकादशीको दिनमा उसले ऊ संसर्गमा लाग्नाले उसले पुण्य प्राप्त गर्यो र ऊ दोस्रो जन्ममा राजकुलमा जन्म लिन पायो, राजकुमार बन्न पायो। अनेक प्रकारका आक्रमणहरू हुँदाखेरि पनि उसलाई शत्रुवर्गहरूबाट पनि केही हुन सकेन भनेदेखि हामी त सामान्य जीवात्मा हौँ। अब यहाँ वैदिश नाम गरेको नगर जहाँनिर चन्द्रवंशी चित्ररथ नाम गरेको राजाको कथा प्रसङ्गबाट यहाँलाई यहाँ कथा शुभारम्भ गर्नुभएको छ। सबै राजा शहीद भएर प्रजाहरूले एकादशीको व्रत गर्ने गर्नुहुन्छ। दशमीको दिनदेखि नै नियमहरू पालना गर्नुहुन्छ। हामीले जसरी बताएका छौँ त्यसै गरी सबै नियमहरू पालना गरेर एकादशीको दिनमा राजाले व्रत बस्नुहुन्छ, आफ्नो सारा प्रजाहरूलाई पनि व्रत राख्नुहुन्छ। यो एकादशी यानि कि फाल्गुन महिनाको शुक्ल पक्षको एकादशीको दिन आज छ। आज सबै राजाले आफ्नो प्रजाहरूलाई साथमा लिएर।
अमलाको वृक्ष फेदमा गएर यही एकादशीको उपासना गरिरहनु भएको हुन्छ। त त्यही समयमा घुम्दै घुम्दै शिकार खेल्दै खेल्दै एउटा व्याधा पनि आइपुग्छ। व्याधाले पनि हेर्छ, सबै बसिरहेका छन्, पूजा गरिरहेका छन्, मन्त्र जपिरहेका छन्, भगवानको नाम स्मरण गरिरहेका छन्। उसलाई पनि अनौठो लाग्छ, ऊ पनि त्यहीँ बस्छ। उसले नजानी नजानी पनि उसले केही खाएको पनि हुँदैन, भोक प्यास लागेको हुन्छ, तैपनि ऊ त्यहाँ संसर्गमा लाग्छ। र त्यही एकादशी हुन्छ, राजाले सबै नियमहरू पालना गर्नुभएको छ, सबै प्रजाले बसेका छन्, ऊ पनि संसर्गमा लाग्छ र त्यही एकादशीको व्रतको प्रभावका कारणले गर्दाखेरि उसको दोस्रो जन्म हुन्छ। दोस्रो जन्ममा जयन्ती नाम गरेको नगरको राज कुलमा उसको जन्म हुन्छ। विदुरथ नामले ऊ प्रसिद्ध हुन्छ। यसरी चाहिँ ऊ दोस्रो जन्ममा यही एकादशीको संसर्गमा मात्रै लाग्नाले पनि उसले दोस्रो जन्ममा राजकुलमा जन्म लिन पाएको छ। त्यस्तो अधर्म गर्नेवाला यथा मुनि यथा मुक्ति मनुप्राप्तो व्याधो हिंसा समन्वितः, त्यो त्यस्तो व्याधा जसले हिंसा गर्थ्यो त्यसले पनि मुक्ति पाउने त्यति सामर्थ्य भएको एकादशी रहेका कारणले गर्दाखेरि हामीले पनि एक व्रत हजुरहरू को को बस्नुभएको छ, को को बस्नुभएको छैन, अब यसको फलश्रुति धेरै वर्णन गर्नुभएको छ, कथा यसलाई विस्तारमा वर्णन गर्नुभएको छ। हामीले मूल पाठ हजुरहरूलाई श्रवण गराइहाल्यौँ र यही व्रतको प्रभावका कारणले गर्दाखेरि चाहिँ त्यो व्याधाले पुनः राज्य पाउँछ, अन्तिममा भुक्तिका साथमा मुक्ति पनि पाउँछ। र त्यही भएका कारणले गर्दाखेरि हामीले पनि संसारमा कुनै पनि सुख हामीलाई चाहिएको छ, भुक्ति चाहिएको छ र अन्तिममा मुक्ति नै चाहिएको छ भने पनि सबै प्रदान गर्न सक्ने सामर्थ्य भएको यो आमलकी एकादशी हो। यो एकादशीको दिनमा व्रत गर्नाले, उपासना गर्नाले, पूजा गर्नाले, हामीले नियमहरू पालना गर्नाले, अरू केही सकेनौँ भने कमसेकम भगवानको नाम ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर नाम रहेको छ, यही नाम मात्रै पनि हामीले जप्नाले हामीलाई सबै कुरा प्राप्त हुने भएका कारणले गर्दाखेरि यो विस्तारमा कथा श्रवण गराउनु भएको छ। हामीले पनि हजुरहरूलाई नेपालीमा संक्षिप्तमा र संस्कृतको मूल पाठ हजुरहरूलाई सबै सुनाएका छौँ। देश विदेशबाट जहाँ जहाँबाट हेर्नुभएको छ, आज यहाँहरू सबैलाई फेरि पनि एकादशीको धेरै धेरै शुभकामना पनि छ। भगवानको आशीर्वाद मिलोस् र जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई आज एकादशीको धेरै धेरै शुभकामना। आज आमलकी नाम गरेको एकादशी रहेको छ। यहाँहरू व्रत बस्न सक्नुभएको छ, बस्न सक्नुभएको छैन भनेदेखि सक्नुभएको छैन भने पनि कमसेकम हजुरहरूले कथा सुन्नुभयो, यति सुन्दाखेरि हजुरहरूलाई विशेष पुण्य मिल्छ। यहाँ भन्नुभएको छ हजारौँ हजार गाईदान गरेको फल मिल्छ, भुक्ति मुक्ति प्रदान गर्नेवाला यो एकादशी हुनुहुन्छ। त्यो भएका कारणले गर्दाखेरि यहाँ सबैलाई आशीर्वाद मिलोस् भन्दै मैले संस्कृतको पुरा र मूल पाठ र हजुरहरूलाई संक्षिप्त नेपाली कथा पनि श्रवण गराएको छु। जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक यदि हेर्दै हुनुहुन्छ भने हामीले निरन्तर रूपमा हजुरहरूलाई दैनिक रूपमा चाहिने राशिफल, पञ्चाङ्ग र कुन भगवानलाई सम्झनुपर्छ अनि हरेक चाडपर्वहरू कुन दिन कुन के को व्रत रहेको छ, कसरी उपासना गर्नु।